प्रश्न सटिक, सफा जवाब, एउटा सिधापनको खोज, सिधा कुरा।
नमस्कार, कार्यक्रम सिधा कुरामा स्वागत छ। म Krishna Timalsina. Capital FM 92.4 megahertz Kathmandu, पूर्वी नेपालमा रेडियो सारङ्गी 101.3 मेगाहर्ज मोरङ, पश्चिम नेपालमा रेडियो सारङ्गी 93.8 मेगाहर्ज पोखरा लगायत देशका विभिन्न एफएम स्टेसनबाट एकैसाथ प्रसारण भइरहेको सिधा कुरा तपाईँ www.cfmonair.com र www.radiosarangi.comबाट संसारभर एकैसाथ सुनिरहनु भएको छ। श्रोता, आज हामी समग्रमा राष्ट्रिय राजनीतिको विश्लेषण गर्छौँ। विषयवस्तुहरू अन्यलग्रस्त अवस्थामा छन्, राजनीतिक पार्टीहरू भूमिकाविहीन अवस्थामा देखिएका छन्, अनिर्णयको बन्दी बनिराखेका छन्। प्रधानमन्त्री केपी शर्मा ओली उपचारका लागि मुलुक बाहिर लामो समय झन्डै झन्डै एक महिनाको लागि देश बाहिर रहेको अवस्था छ। समाज विभिन्न चरणबाट आन्दोलित बनिराखेको अवस्था छ। विशेष गरी प्रणालीका सन्दर्भलाई लिएर, परिवर्तनका सन्दर्भलाई लिएर, संविधानमा भएका व्यवस्था कार्यान्वयनका सन्दर्भलाई लिएर, भ्रष्टाचारका विरुद्धलाई लिएर, सुशासन र जवाफदेहिताको प्रश्न उठाएर समाज आन्दोलित भइरहँदा आज हामी समाजशास्त्री राजनीतिक विश्लेषक डाक्टर राजेश अहिराजसँग समाजप्रतिको पछिल्लो विश्लेषण, राजनीतिक पार्टीप्रति बढिराखेको अविश्वासको कारण के लाउने प्रयत्न गरिराखेका छौँ। डाक्टर राजेश अहिराजज्यू, स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
अहिलेको नेपाली समाजको जुन देखिराखेको, बाहिर देखिराखेको चित्र छ, एक खालको आक्रोश भनौँ, असन्तुष्टि भनौँ, वितृष्णा भनौँ, अविश्वास भनौँ, जुन यो फरक फरक कोणबाट हेर्दाखेरि समग्रतामा प्रणालीकै विरुद्धमा यो धावा बोल्ने खालको प्रवृत्ति विकास भयो भन्ने राजनीतिक नेतृत्वको प्रतिक्रिया पनि आइराखेको छ। यसलाई कुन तहको असन्तुष्टि भन्ने अथवा स्वाभाविक घटनाक्रम भन्ने, कसरी हेरिराख्नु भएको छ तपाईँले?
राजनीतिक परिवर्तन भइसकेपछि जनताको जनजीवनमा कुनै सुधार नहुनु, जनताको भान्सामा कुनै सुधार नहुनु, जनताको शान्ति, सुरक्षा र समृद्धिमा कुनै सुधार नहुनु र नेताहरू मात्रै समृद्ध हुने जानु, नेताहरू अपराध गरे पनि जोगिनु, अर्थात् नेतृत्व पंक्तिहरू, राजनीति गर्ने पात्रहरू मान्छे मारे पनि उन्मुक्ति पाउने, जनताले गाग्री चोरे पनि जेल जानुपर्ने, नेताजीहरू आफ्नो सन्तानलाई नेपाल बाहिरको उच्च शिक्षा राम्रा राम्रा युनिभर्सिटीमा, विश्वका राम्रा राम्रा मुलुकमा पढाउने, नेपालका विद्यालयहरू हडताल गरेर शिक्षकहरूमा सङ्गठन र विद्यार्थीहरूमा सङ्गठन निर्माण गर्ने, नेताजीहरू आफ्नो सम्पत्ति विदेशमा राख्ने र जनताको पैतृक सम्पत्तिमा पनि कर लाउने जस्ता दोहोरो कामहरू जुन हुँदै गयो, आफ्नो चार चार पटक प्रधानमन्त्री भइसकेका पात्रले पनि सामान्य ग्यास्ट्रिकको उपचार गर्न पनि विदेश जानुपर्ने अथवा आफ्नो मुलुकमा राम्रो खालको अस्पताल पनि नबनाइदिने, यो सबै हेर्दाखेरि जनताले के पायो भने यी नेताहरू हाम्रा लागि काम गरेनन्, देशका लागि काम गरेन। दिन प्रतिदिन जनता विभक्त हुँदै गयो, दिन दिन प्रतिदिन जनताहरू आपसमा खण्डित हुँदै गए। पहिला नेपाल र नेपाली भनेपछि सबैजना एक ठाउँमा आउँथे, अहिले चाहिँ एउटा काम भयो भने दलितको लागि खोइ, जनजातिको लागि खोइ, महिलाको लागि खोइ, मधेसीको लागि खोइ, अल्पसङ्ख्यकको लागि खोइ, शारीरिक सम्पन्नता नभएका पात्रहरूको लागि खोइ भनेर यति धेरै खण्डित जनताहरूलाई गरियो।
कित्ता काट।
अर्थात् सधैँ जनताहरूलाई फोड्ने, तोड्ने, दोहन गर्ने, जनता थुत्ने, जनता लुट्ने कामहरू हुने र समग्रमा जनताले के पनि नपाउने। अर्थात् आफ्नै मुलुकमा एउटा प्रदेशबाट अर्को प्रदेशमा जाँदा फरक फरक कानुनहरूको अनुभूति गर्नुपर्ने, बेरोजगारीको समस्या चरम हुँदै हुँदै जाने, महँगी चरम हुँदै जाने, अर्थात् जनता असन्तुष्ट हुँदै गए पनि नेताहरू त्यो विषयमा अर्थ नराखेपछि, ध्यान नदिएपछि सुरुमा नेताप्रति वितृष्णा बढ्यो, त्यसपछि दलप्रति वितृष्णा बढ्यो, त्यसपछि सरकारप्रति वितृष्णा बढ्यो, अब हुँदा हुँदै यो राजनीतिक प्रणालीप्रति नै वितृष्णा बढ्दै गएको छ।
अब यो कुनै राजनीतिक, तपाईँले भने जस्तै राजनीतिक प्रणाली परिवर्तन गर्दा सम्बोधन हुने हो कि सरकार परिवर्तन गर्दा सम्बोधन हुने हो कि नेता परिवर्तन गर्दा सम्बोधन हुने हो कि राजनीतिक पार्टी परिवर्तन गर्दा सम्बोधन हुने हो यो वितृष्णा? यसको पनि त कुनै न एउटा अध्याय त रहन्छ।
पहिलो कुरा त के छ भने दल बदलेर दायित्व बदलिँदैन। अर्थात् कुनै पात्रले मधेस केन्द्रित दल खोलेर मधेसमा 3-3 4-4 पटक आन्दोलन गराएर 200-300 मान्छे मर्न लगाएर त्यसले अब मधेसको नाम पनि हटाउने, अर्को दल खोलिहाल्ने। अर्थात् उसले के सोच्ने भने म दल बदले, अब त्यो पुरानो दलमा हुँदाखेरि गरेका सम्झौताहरू मेरो दायित्वमा परेन, यो मेरो जिम्मामा भएन, मैले अब मधेसलाई ठग्नसम्म ठगेँ, अब म पहाड र हिमालतिर विचार गर्छु, म दलित जनजातितिर सोच्छु भनेर उम्किने। कोही पात्र चाहिँ माओवादीमा हुँदाखेरि 17,000 मान्छे मार्ने, राज्यसँग सम्झौता गर्ने, जनताको छोराछोरीलाई कि त सके गोली दिने, नसके बन्दुक दिने, आफ्नो छोराछोरीलाई नेपाल बाहिर पढाउने र टन्नै सम्पत्ति कमाएर सुशासनका कुरा गर्ने, शिक्षाको विकासका कुरा गर्ने, तर अब आएर दल बदलिहाल्ने। अर्थात् आफूले यसअघि गरेका हत्याका कुराहरू, भ्रष्टाचारका कुराहरू, राजनीतिक उदण्डताका कुराहरू, कुकर्मका कुराहरू, द्वन्द्वका कुराहरू, अब म दल बदली, मेरो पुरानो कुराको कुनै अर्थ रहेन भन्दै हिँड्ने। अर्थात् जनताको आँखामा
ती अपराध त कुनै रूपमा क्षम्य हुँदैनन् नि त।
दल बदलेर दायित्व बदलिँदैन भन्ने कुरा यी नेताहरूले बुझ्न सकेन। दोस्रो कुरो, आम जनताले के बुझिरहेछन् भने जसले दल बनाउन सकेन उसले देश कसरी बनाउँछ? आज पनि काङ्ग्रेस गुटभन्दा माथि उठ्न सकेको छैन। आजको मितिसम्म पनि नेपाल कम्युनिस्ट पार्टी समावेशिताका आधारमा दल निर्माण हुन सकेको छैन। आज पनि राप्रपा अहिले गाई र भाइको बिचको फरक बुझ्न सकिरहेको छैन। आज पनि मधेस केन्द्रित दलहरू आफ्नो पार्टीको नाममा मधेस हटाएर म चाहिँ पुरानो जिम्मेवारीबाट उन्मुक्ति पाउँछु भन्ने भ्रममा बाँचिराखेको छ। अर्थात् जो आजसम्म पनि दल नै निर्माण गर्न सकिराखेको छैन त्यसले देश कहिले निर्माण गर्ने? र जनता कति पुस्त लडिराख्नु पर्ने, कति दिनसम्म लडिराख्नु पर्ने, कसका लागि लडिराख्नु पर्ने र किन लडिराख्नु पर्ने? अब जनतामा यी सवालहरू आउन थालेको छ।
अब यो जस्तो राजनीतिक पार्टी आफै यो ढङ्गबाट अस्तव्यस्त रूपमा चलिराखेका छन्, पार्टी निर्माणमै सकिराखेका छैनन् भन्दै गर्दाखेरि अब अहिले भइराखेको आन्दोलन कुनै न कुनै रूपमा तिनै राजनीतिक पार्टी राजनीतिक विचारधारासँग निकटता रहेकाहरूले नै गरिराखेका छन्। त्यही भिडबाट, त्यही आन्दोलनबाट फेरि त्यही स्कुलिङमा हुर्किएका नेताहरू नै नेतृत्वमा आउँछन् भन्दाखेरि हामी आन्दोलित मात्रै भएर परिवर्तन अथवा विकास, समृद्धि, स्थायित्व, सुशासन सम्भव त छैन। हामीले 63 सालमा त्यही भन्यौँ, हामीले 46 सालमा त्यही भन्यौँ, हामीले 7 सालमा त्यही भन्यौँ। भलै 7 सालको जनता र 46 सालको जनता अनि 63 सालको जनता फरक होला, तर
आन्दोलन र विद्रोह, आन्दोलन र अवज्ञा यी फरक फरक कुराहरू हुन्। आजको समयमा नेपालमा म आन्दोलनको सङ्केतहरू पनि देखिराखेको छैन, तर विद्रोहका सम्भावनाहरू टन्नै देख्दैछु। जनतामा जुन खालको विद्रोहको स्थिति बढिराखेको छ, जनताले खोजेका सुशासनहरू, जनताले खोजेका सुव्यवस्थाहरू, शान्तिहरू, समृद्धिका कुराहरू कहीँ पनि पाइराखेको छैनन्। सधैँ जनताको दोहन हुने, उसको भूमिको दोहन हुने, उसको भावनाको दोहन हुने, उसको भविष्यको दोहन हुने, 17,000 नेपाली मार्नेहरू आफ्नो श्रीमतीको रहर पुरा गर्न नेपाल बाहिर ठुलो होटलमा गएर 5-7 दिन बसेर आउने। देश ऋणमा छ, हरेक जनता 40,000 37,000 चान्चुन पर व्यक्ति विदेशी ऋणमा बसिराखेको छ। उसको नेता विदेश घुम्न जान्छ परिवार लिएर। लोकलाजको पनि हद भइसकेको छ कि निकृष्टताको हद भइसकेको छ। बैंक लुट्ने, आफ्नै देशलाई बन्धक बनाउने, आफ्नो मुलुकमै शैक्षिक हडताल गर्ने, क्रान्तिकारी शिक्षा ल्याउँछु, जनवादी शिक्षा ल्याउँछु भन्ने नेताहरूका श्रीमा के अरे छोराछोरीहरू अमेरिका, जापान, लन्डन पढ्दैछ। नेपालमा विद्यालय बन्द गर्ने, यो शिक्षा भएन, बुर्जुवा शिक्षा ल्याउनु पर्यो भनेर अनि आफ्ना छोराछोरीहरू अमेरिका पढाउने।
बुर्जुवा शिक्षा भएन।
नेपालमा एउटा सानो के भन्छ कृषि उद्योग गर्नु पर्यो भने उसलाई वडादेखि लिएर गाउँपालिकादेखि लिएर नगरपालिकादेखि लिएर जिल्लादेखि लिएर कम्युनिटी सरकारदेखि लिएर प्रदेशदेखि लिएर सङ्घदेखि लिएर उसले दर्ता गरे गरे, रिन्यू गरे गरे, उसको सबै समय सामर्थ्यहरू हाकिम साहबको पाउपूजा गर्दै बित्ने। हाम्रो नेताजी चाहिँ नेपाल बाहिरको ब्याङ्कहरूमा पैसा राखेको छ भन्ने हामीले समाचार सुन्नुपर्ने। हेर्नुहोस्, जबसम्म जनतासँग डर र मुलुकप्रति प्रेम हुँदैन तबसम्म यो मुलुकमा सुशासन आउन सक्दैन। अदालत जानका लागि, अस्पताल जानको लागि खल्ती छाम्नुपर्ने बेला रहन्जेल लोकतन्त्रको अभ्यास हुन सक्दैन। नेताले नीति बनाउने हो, नेताले बजेट बोक्ने होइन, नेताले निगरानी गर्ने हो, नेताले तलब खाने होइन। हामी कहाँ तलबी नेता, हामी कहाँ बजेट बोक्ने नेता, सांसदलाई गाडी भएन रे, कार चढ्नु पर्यो रे, जनताले धुलोमा सास फेरेर क्यान्सर भइराखेको छ, पानी छैन, सिटामोल पाउँदैन नेपालभरि, तर मान्यज्यूलाई 6 करोड बजेटले पनि पुगेन, तलबले पनि पुगेन, भ्रष्टाचार गरेर पनि पुगेन, गाडी पनि सरकारले नै किनिदिनु पर्ने। यति धेरै नैराश्यता छ, यति धेरै विकृति छ, यति धेरै नेताप्रति घृणा छ र यी नेताहरूले मुलुकलाई गृहयुद्धमा लगेर, जाति हिंसामा लगेर, दलित जनजाति मधेसीलाई उचालेर अर्को नयाँ खालका रक्तरञ्जित आन्दोलन के अरे विद्रोह गराउन खोज्ने प्रयासहरू भइराखेको छ। अर्थात् जनताको माइन्ड डाइभर्ट गर्ने।
विद्रोह कुन चरणमा छ भन्ने हो नि, जस्तो यो सरकारप्रति असन्तुष्टि पनि होइन, आन्दोलन पनि होइन भन्दै गर्दाखेरि यो विद्रोह चाहिँ यति बेला कुन चरणमा छ, व्यवस्थापन गर्न सकिने?
यो सिङ्गो व्यवस्थाप्रतिको विद्रोह छ। मधेसीहरू मधेस केन्द्रित दलसँग सन्तुष्ट छैन, पहाडका मान्छेहरू माओवादीसँग सन्तुष्ट छैन, नेपाली काङ्ग्रेसका नेताहरू नेपाली काङ्ग्रेससँगै सन्तुष्ट छैन, राप्रपाका नेताहरू राप्रपाकै अगुवासँग सन्तुष्ट छैन। कमल थापाले सुशासनको र भ्रष्टाचारको कुरा गरिराख्दा आफ्नो भाइले गरेका भ्रष्टाचारका कुराहरू नबोल्दा कमल थापाकै पार्टीका मान्छेहरू सन्तुष्ट छैन, हैन? राजेन्द्र महतोहरूले समावेशिताको कुरा गरिराख्दा शहीद परिवारलाई चाहिँ भैँसी दिने, आफ्ना श्रीमतीलाई सांसद दिने, यी कुराहरूबाट मधेसका जनता सन्तुष्ट छैन। के रहेछ भने कुनै पनि तबकाका जनताहरू आजको समयमा राज्य व्यवस्थासँग सन्तुष्ट छैन। सम्पत्तिमाथि कर लगाइन हुँदैन, आम्दानीमाथि कर लगाउनुपर्छ। कोही व्यक्तिले काठमाडौँको न्यु रोडमा 5 तले घर बनायो, ठिक गर्यो, तर पहाडतिर 70 रोप्ने जग्गाभन्दा बढी राख्न नहुने रे, मधेसतिर 10 बिघाभन्दा बढी जग्गा राख्न नहुने रे, सुन जति राखे पनि हुन्छ, ब्याङ्कमा नेपालको ब्याङ्कमा 10 लाखभन्दा बढी राख्यो भने स्रोत देखाउनु पर्ने। त्यही व्यक्तिले त्यही ब्याङ्कको पैसा, त्यही सुन, त्यही जग्गा, त्यही घर बेचेर विदेशतिर लग्यो भने हाई सन्चो हुने रे। यस्तो पनि कानुन हुन्छ। जसरी पनि ब्याङ्क डुबाउने, जसरी पनि जनताको सम्पत्ति हडपिने, जसरी पनि जनतालाई देशमा बस्न नदिने, देशप्रतिको अपनत्व र ममत्व घटाउने।
तपाईँलाई लाग्छ अहिले हामी यो बहस गर्दै गर्दाखेरि समग्रमा हामी पश्चगमन भनेर राजनीतिक पार्टी, अग्रगामी राजनीतिक पार्टीले भनिराखेका राजनीतिक कितामा फर्किन खोजिराखेका छौँ?
मलाई लाग्छ ठ्याक्कै परिवर्तन तपाईँले भने जस्तो त नहोला, तर यो मुलुकमा तानाशाह जन्मिन सक्छ है। यो मुलुकमा डेमोक्रेटिक हिटलरिज्मको अभ्यास हुन सक्छ है।
कुन स्वरूपमा, कुन आवरणमा, कसको नेतृत्वमा भनेर त हामी परिकल्पना गर्न सक्दैनौँ होला नि अहिले।
अहिले सक्दैनौँ, किनभने
हामीले हिजोका दिनमा आन्दोलन गर्दै गर्दा तानाशाहहरू जन्मिने भए, राजाहरू सक्रिय हुने भए, सामन्तीहरूले सेनाको आवरणमा जनतामाथि अरू पनि निरङ्कुशता लाद्ने भए भनेर पछिल्लो राजनीतिक आन्दोलनलाई हामीले त्यसरी आन्दोलित बनायौँ जनतालाई।
जनता विद्रोहमा छ।
अब त त्यो देखाउने शक्तिलाई पनि हामीले किनारा लगाइसकेका छौँ, व्यवस्थापन गरिसकेका छौँ। अब फेरि हामी तानाशाही व्यवस्था जन्मिन सक्ने जोखिम छ भन्दै गर्दा कसै न कसैले नेतृत्व गरिदिन पर्ला, कोही न कोही आइदिनु पर्ला। सडकबाट तानाशाही नेतृत्व त पक्कै आउँदैन, भिडले त जन्माउँदैन, भिडले नेतृत्व जमाउने हो, तानाशाह त नजन्माउला।
भन्न सकिन्न। नेपाली जनताहरू विद्रोहको मनस्थितिमा छ र यो विद्रोह नेपालकै नेताहरूको विरुद्धमा हुन्छ।
अहिले देखिएका जुन नवसामन्त नेताहरू छन्, दलाल नेताहरू छन्, ज्यानमारा नेताहरू छन्, भ्रष्टाचारी नेताहरू छन्, अहिले देखिएका अपराधी प्रवृत्तिका नेताहरू छन्, ती नेताहरू जसले चाहिँ जनता मारेर परिवर्तन ल्याउँछु भनेर परिवर्तन भइसकेपछि आफू समृद्ध भए जनताको लासको हिसाब दिएन, त्यस्ता पात्रहरूको विरुद्धमा विद्रोहको मनस्थिति जनतामा आइसकेको छ। यो विद्रोहले पहिला नेताहरू सिद्ध्याउँछ, त्यसपछि त्यही भिडले, त्यही समाजले, त्यही नागरिकहरूको मध्येबाट नेता जन्मिन्छ।
त्यो कसरी निरङ्कुश बन्न सक्छ?
यो न्यायालय निर्णयालय भइसकेको स्थिति, कर्मचारीहरू असुलीकर्ताको भूमिकामा आइसकेको स्थिति, पत्रकारहरू पक्षकारिताको भूमिकामा आइसकेको स्थिति, नेताहरू दलालको, अपराधीको, भ्रष्टाचारीहरूको भेला, समूह, गुट बनाइराखेको स्थितिमा कसैले कसैलाई नगन्ने स्थिति भइसकेपछि तानाशाह जन्मिन सब स्वाभाविक हो। किनभने राज्यको एउटा अङ्ग बिग्रियो भने तिनवटा अङ्गले त्यसलाई सन्तुलित गर्छ, सुधार्छ, सपार्छ। चारवटै अङ्ग थिलथिल भइरहेको बेलामा कुनै पनि ठाउँमा विद्रोह हुन सक्छ है। जुन देशको न्यायालयले अमुक निकायले कर तिर्नु पर्दैन, अरबौं अरब छले पनि हुन्छ भनेर कानुनको छिद्र खोजेर निर्णय गरेर गरिब देशलाई झन् गरिब बनाउँछ, त्यो मुलुकमा न्यायालयप्रति सम्मान कहाँबाट बढ्छ?
अहिले राजनीतिक नेतृत्वमा व्यक्त भइराखेको खलबली र यो छटपटाहट चाहिँ के त? व्यवस्था गुम्न लाग्यो अथवा हाम्रो प्रभुत्व गुम्न लाग्यो भन्ने खालको छटपटाहट?
अहिले सामाजिक स्वीकृति गुमेको स्थिति थाहा छ उनीहरूलाई। आम जनताले अब नेताले मट्टीतेल खन्याएर आगो लगाउनु पर्छ भन्ने खालको अभिव्यक्ति दिन थाले। यसले गर्दा उनीहरूमा डर सुरु भएको छ। अहिले देखिएका डर भनेको व्यक्तित्व गुमेको, साख गुमेको डर हो। यो डर यदि बेलामै नेताहरूले सम्बोधन गर्न सकेन, बेलामै देश विदेशमा रहेका आफ्ना सम्पत्तिहरू नेपाल ल्याएर उद्योगहरू खोलिदिन सकेन, आफ्ना सन्ततिहरूलाई नेपालमै फिर्ता बोलाएर यीको शैक्षिक प्रणालीमा राख्न सकेन भने यी अहिले देखिएका व्यक्तित्वमाथिको भय भोलि यो भौतिक कारवाहीका अङ्गहरू हुन सक्छ। भोलि जनताहरू विद्रोहमा ओर्लेर नेताहरूप्रतिको अवज्ञा गर्न सक्छ। तपाईँलाई सम्झना होला, कतिपय स्थानीय तहमा नेताजीहरूको चढ्ने गाडीहरू जलाइदिएको छ, किनभने जनताबाट उठेका करले एम्बुलेन्स नकिनेर अध्यक्षजी चढ्नेले गाडी किने, जसले गर्दा जनता ती घटनाहरू दोहोऱ्याइदिए। नेताहरूप्रतिको सम्मानहरू घट्दै गएको छ। वडा अध्यक्षहरू पिटिने, गाउँपालिका अध्यक्षहरू पिटिने क्रमहरू सुरु भएको छ। हुँदा हुँदा नेताहरूमाथि पनि आक्रमण हुने सम्भावनाहरू बढ्दै गएको छ। यो कुराहरू बेलामै ध्यान दिनुपर्छ। नेतृत्वहरूमाथिको आक्रमण यो वास्तवमा चिन्ताको विषय हो। तर यिनले गरेका कुकर्महरूलाई ध्यानमा दिने हो भने 17,000 नेपाली मार्नेहरू कुनै पदका लागि मरिमिटेको हेर्दाखेरि यी साँच्चीकै अपराधी रहेछन् भन्न पनि अब जनताले बेर लाउँदैनन्। दशौं वर्ष देशलाई गृहयुद्धमा हुमेर देशलाई अस्त व्यस्त बनाएर फेरि टिकापुरमा गएर त तिमीहरू आन्दोलनको तयारी गर भन्नेहरूलाई जनताले चिमोटेर भगाउँछ नेपालबाट। पहिला जस्ता नेपालका जनता छैनन्। नेपाली जनताहरू मौन छन्, मूर्ख छैनन्, बुझ्दैछन्। के अरे विद्वान हुनु र इमान्दार हुनु फरक कुरा हो। अब नेपाली जनताले द्वन्द्व शिरोमणिहरूलाई सूचीकृत गर्न थालेको छ, चाहे ती बुद्धिजीवी हुन्, चाहे ती राजनीतिक दलका अगुवा हुन्, चाहे ती कर्मचारीका अगुवा हुन्। यस्ता द्वन्द्व शिरोमणिहरूलाई जनताले राम्ररी ठम्याएर, राम्ररी चिनेर यिनीहरूलाई सजाय दिन सक्छ है।
हामी अहिले यो राजनीतिक प्रणालीमा देखिएका विकृति विसङ्गति, राजनीतिक प्रणालीको नेतृत्व गरिराखेका राजनीतिक पात्र र प्रवृत्ति, समग्रमा संविधानका सन्दर्भमा तल्लो तहमा जनताले अवज्ञा सुरु गरे भनेर एक खालको एक तहको सम्भावित सिभिल वारको परिकल्पना गर्दै गर्दा कुन शासन पद्धतिको वकालत गरिराखेका छौँ?
हामी जनताको शासनको वकालत गर्दैछौँ। हामी चाहन्छौँ कि यो संविधान जुन जनताका लागि बनेका छ त्यसका लाभ जनताले पाउन्। परिवर्तन जनताको लागि आएको थियो, जनताकोले परिवर्तनको अनुभूति पाउन्। शान्ति, सुरक्षा र समृद्धि जनताको चाहना हो, त्यो जनताले पाओस्। शिक्षा र स्वास्थ्य 100% र समान हैसियतमा जनताले निशुल्क रूपमा पाउन्। कुनै पनि नेताहरू नेपाल बाहिर स्वास्थ्य उपचार गर्न नजाओस्, कुनै पनि नेताका छोराछोरीहरू नेपाल बाहिर शिक्षाका लागि नजाओस्, उनी नेपालमै पढोस्, नेपाली जनतासँगै पढोस्। हामी चाहन्छौँ नेपाल नेपालीहरूको हातमा होस्। जनतालाई ठगेर, जनतालाई झुक्क्याएर, जनतालाई दोहन गरेर जनताले दिएको करलाई आफ्नो आम्दानीको रूपमा सोच्ने नेताहरू राजनीतिबाट स्वतः अवकाश ल्याउन्, विश्राम ल्याउन्। जनताले तिनलाई घचेटेर, धकेलेर, गलत्याएर निकाल्नु नपरोस्।
हामीलाई सङ्घीयता चाहिएको छ, हामीलाई धर्मनिरपेक्षता चाहिएको छ, हामीलाई गणतन्त्र चाहिएको छ।
हेर्नुहोस्, सङ्घीयता नेपाली जनताको माग होइन। नेपाली जनताले सङ्घीयताका लागि मतदान पनि गरेको थिएन। नेपाललाई धर्मनिरपेक्ष बनाउनु पर्छ भनेर नेपाली जनताले मतदान पनि गरेको थिएन। यी नेताले जनतालाई ठग्या हुन्। जनतालाई मत माग्ने बेलामा दलले आफ्नो घोषणापत्रमा, नेताले आफ्नो अभिव्यक्तिमा जे जे कुरा बोलेर मत मागेका थिए ती नेताहरूले त्यति मात्रै गर्नु पर्थ्यो। सङ्घीयता ल्याउने बेलामा कुन पार्टीले आफ्नो घोषणापत्रमा सङ्घीयता चाहिन्छ भनेर देशभरि गएर मत मागेको छ, देखाउन सक्नुपर्छ। सङ्घीयता राजनीतिक व्यवस्था हो, उपलब्धि होइन। सङ्घीयताको नाउँमा नेपाललाई खण्डीकरण गर्ने काम गरिएको छ। सङ्घ हुनको लागि एकभन्दा बढी मुलुक हुनुपर्छ, एकभन्दा बढी भूगोल हुनुपर्छ। नेपालसँग बिहार, उत्तर प्रदेश, श्रीलङ्का, बङ्गलादेश, पाकिस्तान लगायतका मुलुकहरू एकै ठाउँमा आएको भए सङ्घीय संरचना, सङ्घीय व्यवस्था लागू गर्दा ठिक हुन्थ्यो। एउटै भूगोलमा एउटै युनिटलाई खण्ड खण्ड गरेर मैले सङ्घीयता ल्याएँ भन्नु हुँदैन। शरीरका अङ्गलाई टुक्रा टुक्रा पार्ने अनि मैले चाहिँ यो सबै स्वतन्त्र गरिदिएको छु भन्नुहुन्छ? जिउबाट हात काटेर स्वतन्त्र हुन्छ कि अपाङ्ग हुन्छ मान्छे? यिनीहरूले नेताको व्यवस्थापन गर्नको लागि मात्र सङ्घीयता सदुपयोग गरे हो। यो वास्तवमा खण्डीकरण हो, यो सङ्घीयता होइन।
हामी त्यसो भने समावेशी चरित्रको राज्य अनि सबैको सहभागितामूलक राज्य, सहअस्तित्वको राज्य कसरी सम्भव हुन्छ त फेरि? एक दलीय निरङ्कुश शासन पद्धतिमा केन्द्रीकृत राज्य प्रणालीले जनतालाई पछाडि पार्यो, अवसर दिएन, भूमिकाविहीन भए, राज्यमा मेरो अपनत्व भएन भनेर त्यत्रो आन्दोलित भएर हामीले स्थापना गरेको व्यवस्था हो नि त, स्थापना गरेको प्रणाली हो नि त।
अब हुँदैछ, तपाईँ हेर्नुहोस्,
यसलाई व्यवस्थित गर्ने हो कि यसका बरखिलाफमा हामी जाने हो अब?
होइन, त्यो नेताले गर्ने हो। नेताले गर्ने भूमिकाको हामी पक्ष र विपक्षमा बोल्ने हो। नेताले राम्रो गरेकोलाई राम्रो गरेको भन्ने हो, उनले गरेका कुकर्मलाई लाज नपचाइकन कुकर्म गरेको भन्ने हो। नेताले 10वटा सडक बनाइदिएको भए, देशभरि रेलवे नेटवर्क जोडिदिएको भए, किसानहरूलाई समृद्ध बनाइदिएको भए, विदेशी शरीर बेच्न र श्रम बेच्न विदेश जानु नपर्ने वातावरण बनाइदिएको भए हामीले भन्थ्यौँ राम्रो गर्यो भनेर। तर अर्काको के अरे ज्यानलाई ड्याम कि ड्याम गोली हान्ने, परिवर्तन गर्दैछु भन्ने, अनि आफ्नो परिवारमा कसैले सन्चो भएन भनेर विदेश घुमाउन लाने, राडा ताल लानु पर्थ्यो नि, फोक्सुन्डो ताल लानु पर्थ्यो, हिमाल घुमाउन जानु पर्थ्यो। नेपालमा त स्वर्ग जस्तो सुन्दर ठाउँहरू छ नि। यदि नियत सफा थियो भने नेपालभित्रै घुम्दा हुन्थ्यो, होइन? त्यहाँभित्र पैसाहरू लुकाउनु पर्ने, हतियारहरू लुकाउनु पर्ने, विदेशी जासुसहरू भेट्नु पर्ने, देशलाई फेरि द्वन्द्वमा लगेर प्रधानमन्त्री हुने रहरहरू पाल्नु पर्ने हो भने देश विदेश घुमेको ठिकै होला, त्यो मलाई थाहा छैन। तर मन शान्तिका लागि मात्रै हो भने यी धुलीखेल, नगरकोट लगायतका टन्नै ठाउँहरू छ नेपालमा, काठमाडौँसँगै नजिक छ। मेरो समग्र आग्रह के हो भने अब जनतालाई ठग्न सकिन्न, अब जनतालाई ढाँटेर शासन गर्न सकिन्न, दल बदलेर दायित्व बदलिँदैन। यी दल बनाउन नसक्नेहरूले देश बनाउँछ भन्ने सोच जनतामा छैन। यी नेताहरूले आफ्नो हैसियत गुमायो, आफ्नो औकात गुमायो, धन सम्पत्ति कमायो, छोराछोरीहरूलाई शासन व्यवस्थामा लग्यो। अस्ति एउटा पत्रिकामा पढ्दै थिएँ, प्रचण्डका 11 जना कि 12 जना रहेछ परिवारका सदस्यहरू राज्य सत्ताको सदुपयोग गरेको। त्यत्रा लडाकुहरू कहाँ गए जसको शरीरमा छर्राहरू छ, गोलीहरू छ? ती 17,000 परिवारहरू कसरी बसिरहेछन्? कहीँ चिन्ता छ, कहीँ चासो छ? त्यही भएर जनतालाई ठगेर ढाँटेर म परिवर्तन ल्याउँछु भनेर आफ्नो खाट, के अरे आफ्नो लुगा, आफ्नो खाट, आफ्नो के अरे समृद्धि मात्रै ठुल्ठुलो कुरा गरेर अब जनता बहकिनेवाला छैन। त्यही भएर हाम्रा अहिलेका नेताजीहरू 1-2 वर्षभित्रमा, म समय पनि भन्दैछु तपाईँलाई, 1-2 वर्षभित्रमा जनतालाई सुधार हुने गरी, जनताको भान्सामा परिवर्तन हुने गरी, जनताको जीवनमा सुधार हुने गरी परिवर्तन ल्याइदियो, राज्यमाथिको विश्वास जगाइदियो भने जगाइदियो, होइन भने तपाईँ हेर्नुहोला घर घरबाट लट्ठी लिएर यिनीहरूलाई लखेटेर धपाउँछ।
तर अनुभूति त भएको छ नि, राजा महाराजालाई जस्तै अब कम्युनिस्टहरूलाई जनताले लखेट्न सक्छन्, हामी राजा महाराजा जस्ता भयौँ, हामी सुध्रिन पर्यो भनेर आइराखेका छ नि। जस्तो प्रचण्डकै पछिल्ला अभिव्यक्तिहरू हेर्ने हो भने जनताले हामीलाई लखेट्ने दिन नजिकियो है भनेर त्यो खालको अनुभूति त भइराखेको छ नि, हामी बिग्रिराखेका छौँ भनेर भनिराखेका छन्। सुध्रिन सक्ने चाहिँ सम्भावना छ?
मैले अघि नै आग्रह गरेँ कि अधिकांश नेताहरूको व्यक्तित्व सिद्धिसकेको छ, अब व्यक्तिका रूपमा मात्रै हुन् तिनीहरू। यदि अझै पनि उनीहरू सप्रिन, अझ पनि उनीहरूले देश हितमा काम गरेन, अझ पनि जनतामा परिवर्तन ल्याउन सकेन भने उनले बोलेका उनका सपनाहरू जनताले पुरा गरिदिन्छ।
यहाँनिर सिस्टममा समस्या देख्नुहुन्छ कि सोसाइटीमा समस्या देख्नुहुन्छ तपाईँ?
म नेताहरूको कार्यशैलीमा समस्या हेर्छु। उनले आफूलाई जनप्रतिनिधि सोच्नुपर्ने ठाउँमा आफूले निधिपति सोचेकोमा हेर्छु। आइतबार एउटा कुरा गर्ने, सोमबार अर्को कुरा गर्ने, मङ्गलबार दल छोडेर हिँडिहाल्ने, बुधबार यही दल हो मेरो भन्ने, बिहिबार गुट बनाउने, शुक्रबार चाहिँ त्यो गुटभित्र लडेर आफ्नै पार्टी विरुद्धमा गतिविधि गर्ने, शनिबार जनता भाँड्ने, यस्ता कुकर्म गर्नेहरूलाई नेता मान्न जनताले छाड्नुपर्छ। अब नेता त्यो हो जो नीतिमाथि काम गर्छ, नेता त्यो हो जो राजधर्म पालन गर्छ। नेताले घृणा सिकाउँदैन, द्वेष सिकाउँदैन, नेताले जनता भाँड्ने काम सिकाउँदैन, नेताले नेपालीहरूमा एकता ल्याउने र विश्वमा नेपालीहरूको शिर ठाडो हुने काम गर्ने जुन भूमिका हुन्छ त्यो नेताले गर्नुपर्छ। दलित भेट्यो दलितलाई उचाल्ने, जनजाति भेट्यो जनजातिलाई उचाल्ने, मधेसी भेट्यो मधेसीलाई उचाल्ने,
यही समस्या जस्तो त अहिले आरक्षण र अधिकारका एजेन्डाहरू, समृद्धिको एजेन्डाहरूलाई किनारामा राखेर हामी फेरि आरक्षण र अधिकारको एजेन्डामा राजनीति गर्न खोजिराखेका जस्तो पनि देखिराखेका छौँ नि।
त्यस्तो पनि नेता हुन्छ।
अब त्यो आरक्षण र अधिकारको एजेन्डाले जनतालाई आन्दोलित बनाउँछ?
हेर्नुहोस्, भाषण मात्रै गरेर सुधार आउँदैन, त्यसका लागि चरित्र पनि हुनुपर्छ।
त्यो चरित्र गुमाइसक्यो।
थारूले अधिकार पाउनु पर्यो, मधेसीले अधिकार पाउनु पर्यो, जनजातिले अधिकार पाउनु पर्यो भनेर छुट्टा छुट्टै भन्नुभन्दा सबै नेपालीहरू बराबर अधिकार पाउनु पर्यो भन्दा हुन्छ नि। संविधान ठिक छैन पनि भनिराख्ने, संविधानको तल पनि थापिराख्ने, यो संविधान कालो हो भनिराख्ने, अनि संविधान सभामा बसेर त्यो समितिको गाडीहरू युज गर्ने, तेलहरू खाने, ड्राइभरको तलबहरू खाने, यो देश हाम्रो होइन, यसले चाहिँ मधेसीसँग विभेद गर्यो भनिराख्ने, तर पद कुम्ल्याइराख्ने, प्रधानमन्त्री उप प्रधानमन्त्री मन्त्रीहरूको लाइनमा उभिराख्ने, सधैँ बिहान सरकार छोड्छु भन्ने, बेलुका फेरि त्यही सरकारी गाडीमा घर पुग्ने, यस्ता नौटङ्कीहरू धेरै भइसके। अब जनताहरू यसलाई राजनीति भन्न छाडे, यसलाई अब नौटङ्की भन्न थाले। अब नेताहरू बहुरूपियाको रूपमा आइसके।
समाज दुर्भाग्यपूर्ण कोर्समा गइराखेको छ, राजनीतिक नेतृत्वले इमान गुमायो, यति हो त्यसो हो भने।
मलाई लाग्छ राजनीतिक नेतृत्वहरू अब बेलामै बेलामै आफ्ना कुकर्महरूलाई सच्याएर देश जनताको हितमा काम गर्न सकेन भने हामीले नसोचेको भन्दा ठुलो दुर्घटना नेपाली जनताहरू आफ्नो भूमि भावना र भविष्यको सुरक्षाका लागि यिनीहरूसँग राम्रै खालको हिसाब लिन्छ।
निर्णायक विद्रोह,
चिन्ताजनक स्थिति हुन सक्छ है।
राजनीतिक प्रवृत्ति सुध्रिनु पर्यो,
कि सुध्रिनु पर्यो कि सिद्धिनु पर्यो,
दुईटा मात्रै विकल्प छ।
अब तेस्रो विकल्प छैन।
हुन्छ, विश्लेषणका लागि धन्यवाद।
हस्, धन्यवाद।
डाक्टर राजेश अहिराज, समाजशास्त्री, राजनीतिक विश्लेषक। समग्रतामा नेपाली समाज अहिलेको राजनीतिक प्रवृत्तिप्रति, राजनीतिक प्रणालीप्रति, राजनीतिक नेतृत्वप्रति, विद्यमान संविधानप्रति, शासकीय संरचनाप्रति, प्रणालीप्रति, अदालतप्रति, प्रशासन, प्रहरी, सुरक्षाका सबै निकायप्रति किन यति धेरै वितृष्णा व्यक्त गरिराखेको छ? आम सञ्चार माध्यमले दिनदिनै किन विश्वास गुमाइराखेको छ? बौद्धिक जगत किन बौद्धिक जगतकै रूपमा देखिन सकिराखेको छैन? नागरिक समाजले नागरिक समाजकै हैसियत किन गुमाइराखेको छ?
यसले समग्रतामा समाजलाई आन्दोलित बनाइराखेको छ र सबै प्रणाली, सबै पद्धति, सबै निकायप्रति नागरिकको विश्वास गिर्दै गएको छ। यो परिस्थितिमा समाज फेरि पनि आन्दोलित बन्न लागेको सङ्केत विभिन्न चरणमा विभिन्न अध्यायहरूमा देखिराखेका छन्। राजनीतिक नेतृत्वले अनुभूति गरिराखेको छ, जनता आन्दोलित हुँदैछन्, व्यवस्था खोसिनी भयो, व्यवस्थाका विरुद्धमा षड्यन्त्र हुन थाल्यो, पश्चगामीहरू चलखेल गर्न थाले। उच्च राजनीतिक नेतृत्वले यो खालको क्रिया प्रतिक्रिया सार्वजनिक गर्दै गर्दा नेपाली समाज किन फेरि राजनीतिप्रति अविश्वास बढाएर अर्को विद्रोहको तयारी गरिराखेको हो? के नेपाली समाजले अहिलेको व्यवस्था, अहिलेको प्रणाली, अहिलेको नेतृत्व, अहिलेका राजनीतिक पार्टी अनि अहिलेको सरकारप्रतिको विश्वास गुमाइराखेको अवस्था हो? यसले समग्रतामा के सङ्केत गरिराखेको छ? यिनै आम रूपमा उठिराखेको जिज्ञासामा केन्द्रित रह्यौँ। समय अनि संवादका लागि डाक्टर राजेश अहिराजलाई फेरि पनि धन्यवाद दिन्छु। प्राविधिक मित्र मदन बडुका साथ म कृष्ण तिमल्सिना सिधा कुराबाट बिदा हुन्छु। नमस्ते।
प्रश्न सटिक, सफा जवाब, एउटा सिधापनको खोज, सिधा कुरा।